अनलाइन साथी टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट यो नयाँ भिडियोमा। यति बेला एकल महिलालाई हर्क साम्पाङ प्लस टिमले एकल महिलालाई यति मजाको घर बनाइदिँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, यति मजाको घर। अब यो भुइँ ढलाइ पनि भएको छ हैन, यो 5 इन्ची गारो पनि यो उठेको छ। यति राम्रो घर बनाइदिँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, हर्क साम्पाङ चाहिँ मैले यसो हेर्दाखेरि हैन, बुझ्दाखेरि मेरो मनमा लागेको कुरा, दुखीहरूलाई चाहिँ एकदम दुखित भएर बसेको हेर्न नचाहने हैन, दुखी गरिबीहरूलाई चाहिँ सहयोग झट्टै गर्ने व्यक्तित्व हर्क साम्पाङ भनेर चाहिँ मेरो मनमा आइरहेको छ र मेरा ओपिनियन तपाईँलाई मैले बताइरहेको छु यति बेला। हेर्नुहोस् त, यति सुन्दर घर निर्माणको लागि हर्क साम्पाङले एकल महिला दिदीलाई यसरी सहयोग गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, यो श्रमदानबाट बन्दै गरेको घर। ल, श्रम संस्कृति पार्टी नै आयो नि त हर्क साम्पाङको नाम आइसकेपछि हैन। यति मजाको घर बनाइदिँदै हुनुहुन्छ। तपाईँलाई मैले भिडियोबाट देखाएँ दर्शकवृन्दहरू। ल हेर्नुहोस् त, यो घर यति सुन्दर बनाइदिइराख्नु भएको छ। गरिब, असहाय हैन, विधवा टुहुरा हैन, आवाजविहीनहरूको आवाज हर्क साम्पाङ, गरिबहरूको भनौँ हैन अभिभावक हर्क साम्पाङ, विधवा टुहुराहरूको अभिभावक हर्क साम्पाङ। ल हेर्नुहोस्, यसरी भन्दाखेरि तपाईँले भन्नुहोला यसले हर्क साम्पाङको गीत गाउँदैछ, यसले हर्क साम्पाङको वर्णन बढाइ गर्दैछ भनेर भन्नुहोला होइन। तर यदि हावालाई हावा नभने होइन, यदि यो ढुङ्गालाई ढुङ्गा हो होइन, यो ढुङ्गालाई ढुङ्गा हो भनेर हामीले भनेनौँ भने, यो अथवा यो ढुङ्गालाई यो माटो हो, यो ढुङ्गा होइन भनेर भन्यौँ भने त्यो गलत ठहरिन्छ होइन। अब जस्तै यो इँटालाई इँटा हो भनिकन भनेन भने गलत ठहरिन्छ नि त, सबै कुरा गलत। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ हावालाई हावा नै हो है, इँटालाई इँटा नै हो है, ल ढुङ्गालाई ढुङ्गै हो, माटोलाई माटै हो मात्रै भनेको मैले। वास्तवमा गीत गाएको होइन, सत्य कुरालाई संसारभरि चाहिँ मैले पुर्याउने प्रयास गर्दैछु होइन। दिदी खाना खाँदै हुनुहुँदो रहेछ। नमस्कार दिदी, खाना खाँदै हुनुहुन्छ? ल ल दिदी, साह्रै राम्रो भइसकेको छ है घर। दर्शकवृन्दहरू, हाम्रो दिदी खाना खाँदै हुनुहुन्छ। अत्यन्त सुन्दर घर देखिएको छ क्या, काम पनि एकदमै पक्का देखिएको छ। दिदी, अब कति दिन समय लाग्ला होला यो घर बन्नुको लागि दिदी? ए, अब यहाँबाट बेर बारबेर लाग्छ है? ए ल ठिक छ। ए टिन ठोक्ने। ल दर्शकवृन्दहरू, यति बेला हाम्रो दिदीले खाना खाइराख्नु भएको दृश्य तपाईँलाई देखाएँ मैले। र यो घर अत्यन्त सुन्दर बन्दैछ। यो सुन्दर बनेको घर पनि मैले तपाईँलाई देखाइरहेको छु। यो 5 इन्चीको गारो होइन, ल हेर्नुहोस्, 5 इन्चीको गारो लाग्दैछ यहाँ। अब टिन ठोक्नु मात्रै बाँकी छ भन्दै हुनुहुन्छ दिदीले।
यसमा चाहिँ टक्क टिन ठोकिसकेपछि बस्नको लागि सुरु भइहाल्छ। यो चाहिँ ढोका जस्तो लाग्यो मलाई, यो चाहिँ ढोका होइन। ल, यो चाहिँ ढोका, अनि यो अगाडिको चाहिँ बरन्डा, यो चाहिँ चट्ट बरन्डा होइन। अनि यो चाहिँ ढोका यसरी, अनि सायद यो चाहिँ झ्याल हुनुपर्छ। अनि यो चाहिँ टिनहरू लाग्छ। ल हेर्नुहोस् है, यसरी ढोकाभित्र चट्ट छिर्ने, अनि यो पनि पक्कै ढोकै हुन्छ होइन। अनि यो एउटा रुम, ल हेर्नु, यो एउटा कोठा, यति राम्रो तरिकाले बन्दै गरेको यो घर। माथि टिन छ होइन, अब टक्क यो बेरो पनि टिनले नै हुन्छ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य देखाएँ मैले यति बेला। हाम्रो माननीय हर्क साम्पाङज्यू, उहाँले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। दुखी गरिबलाई होइन, एकल महिलालाई यसरी हेल्प गर्नु, सहयोग गर्नु, उठाउनु भनेको चाहिँ साँच्चै नै राम्रो कुरो हो क्या। यो राम्रो कुरोको म तपाईँलाई दृश्यबाट देखाउँदैछु दर्शकवृन्दहरू। हर्क साम्पाङले गरेको काम र उनको टिमले गरेको काम पक्कै पनि सराहनीय छ, सुन्दर छ, राम्रो छ होइन। ल, यहाँ चाहिँ उहाँले के के रोप्दै हुनुहुँदो रहेछ दर्शकवृन्दहरू। तपाईँलाई दिदी, आज सब्जीमा मासु हो कि क्या हो?
ब्रोइलर।
ब्रोइलर, ल ल ठिक छ। दर्शकवृन्दहरू, यो दृश्य तपाईँको अगाडि मैले राखिरहेको छु यति बेला। ल है त, यहाँबाट सिधै तल हेर्नुभयो भने चाहिँ धरान देखिन्छ, यति मजाको दृश्य देखिन्छ यहाँ। ल हेर्नुहोस्, हावा खानको लागि चाहिँ सरर यहाँ आउन सकिन्छ, यति राम्रो। ल यो ठुलो रुख पनि छ होइन। अनि यो अब तपाईँलाई मैले फेरि पनि भन्नुपर्दा कहाँ छ भन्दाखेरि निराजन टोलमा आएर होइन, यो करमको रुख कहाँ छ भन्नुभयो भने तपाईँलाई ठ्याक्कै यो घरको लोकेसन पाउन सक्नुहुनेछ होइन। त्यही करमको रुखको छेउपट्टि चाहिँ यहाँ यसरी घर बनिँदैछ होइन। हर्क साम्पाङले घर बनाइदिँदैछन्, एकल महिला हाम्रो दिदीलाई घर बनाइदिँदैछन् हर्क साम्पाङज्यूले। यो दृश्य निकै सुन्दर छ, निकै रमणीय छ होइन। अर्को कुरा मैले भन्न चाहेको कुरा चाहिँ हर्क साम्पाङलाई कसैले विरोध नगर्नुहोस् होइन। अहिले सदनमा हर्क साम्पाङ बिल्कुल एकदमै आवाज उठाइरहेका छन्, प्रधानमन्त्री आउनु पर्यो होइन, संसद भवनमा सांसदहरूको उत्तर दिनु पर्यो भनेर भनिरहेका छन्, आवाज उठाइरहेका छन्। यो बिल्कुल यो हामी सबैको लागि हो। त्यसकारण हर्क साम्पाङको कसैले पनि विरोध नगरौँ। हर्क साम्पाङको भिजन भनेको चाहिँ यी यसरी हेर्नुहोस् ल, हाम्रै आँखा अगाडि छ नि त यो भिजन। ल हेर्नु त, दुखी गरिबहरूलाई सहयोग गर्ने, घर बनाइदिने, यही हो उनको भिजन। त्यसकारण संसद भवनमा उनी चर्को आवाज उठाइरहँदाखेरि होइन, उनको भिजन, उनको दर्शन भनेको हौ यस्तै यस्तै छन्, देश बनाउने दर्शन, गरिब दुखीहरूलाई सहयोग गर्ने दर्शन, भिजन। त्यसकारण पार्लियामेन्टमा पनि जुन बालेन शाह आएका छैनन् होइन, आउनुपर्छ, सांसदहरूको उत्तर दिनुपर्छ होइन। ल त्यसरी भनेर चाहिँ आवाज उठाइरहेको छ। त्यसकारण हर्क साम्पाङ कसैले पनि विरोध नगरौँ, म यो भिडियोबाट पनि भन्न चाहन्छु दर्शक मित्रहरू। अत्यन्त सुन्दर घर बनाइरहेका छन् हर्क साम्पाङले दिदीको लागि, एकल महिलाको लागि। ल हेर्नुहोस्। दर्शक मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला। यो घर पुग्नको लागि होइन कहाँबाट आउनु पर्दो रहेछ भनेर तपाईँलाई बाटो पनि म देखाउँछु। हर्क साम्पाङले बनाउँदै गरेको त्यो लोकेसन पनि तपाईँलाई म देखाउँछु है त। यहाँबाट सर लगाएर होइन, ए ठ्याक्कै तपाईँ यो करमको रुखको साइडबाट तपाईँ आउनुभयो भने यो घर देख्नु पाउनुहुन्छ तपाईँले, हर्क साम्पाङले बनाउँदै गरेको घर। ल अहिले चाहिँ म फर्किँदैछु त्यो घरबाट, सिधै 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 फर्किँदैछु होइन।
सानो कुलो छ यसरी, त्यो चाहिँ बाटो बनिएको छ त्यो बाटो। ल हेर्नुहोस् होइन, यो बाटो नछोडिकन यदि तपाईँ आउनुभयो भने, म चाहिँ फर्किँदैछु भिडियो बनाएर होइन, यसरी नछोडिकन सिधै तपाईँ आउनुभयो भने त्यो घरमा, हर्क साम्पाङले बनाउँदै गरेको घरमा तपाईँ पुग्नुहुनेछ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ यति बेला। ल, यहाँदेखि उकालो पनि जान्छ, तर तपाईँ चाहिँ यहाँबाट चाहिँ मोडिनुपर्छ है त। यो उकालो बाटो आएर सट्टै दाहिने साइडमा पर्छ। ल, फेरि तपाईँलाई मैले देखाएँ। ल, यहाँ तपाईँ यसरी आउन सक्नुहुन्छ दर्शकवृन्दहरू। अलिकति उकालो छ होइन, तर ल ल है त, यस्तो छ बाटो, यस्तो छ। तपाईँ यो साइड चाहिँ भानुचोक साइड हो होइन, सदन स्कुल साइड हो। तपाईँ यताबाट आउँदाखेरि चाहिँ भानुचोकबाट सदन स्कुलको माथिल्लो भागबाट सर तपाईँ आउँदाखेरि सिधा तपाईँले नछोडिकन यता जानुभयो भने चाहिँ अब सेउती खोला पुग्नुहुन्छ। तर यहाँबाट जाने ठाउँ छ है, यहाँबाट सिधै माथि जानुभयो भने ऊ यो ठुलो करमको रुख तपाईँले देख्नुहुन्छ, त्यसकै साइडमा त्यो घर बन्दैछ। दर्शकवृन्द, तपाईँलाई यो दृश्य कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो, सन्देशमूलक लाग्यो लागेन, मलाई पक्कै कमेन्ट मार्फत भन्नुहोला। भन्दै नमस्कार। यहाँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार दुईजनालाई नै। आरामै हुनुहुन्छ सर? यो घर अब कहिले बनिसक्ला? हाम्रो वाल त उठिसकेछ होइन, कहिले बनिसक्ला सर अब?
हजुर। अब यो घर चाहिँ हामीले मोटामोटी अब चाहिँ प्राविधिक गडबड भएन भने अब कोही बेला हावाहुरी आउन सक्छ होइन, विभिन्न कुराहरू आउन सक्छ।
हजुर, हो हो,
तर अहिले हामीले के अरे त्यो जस्ता झार्दैछौँ। आज चाहिँ त्यो वरिपरि हामीले हानिसकौँ भन्ने हाम्रो प्लान छ। तर अब ठ्याक्कै ज्योतिषी भाषामा त्यो भन्न सकिँदैन।
भन्न सकिएन है।
तर जस आज हामीले कम्प्लिट गर्ने हाम्रो मनसाय छ। हामी साथीहरू सबै हाम्रो जने श्रमदाताहरू, हाम्रो आदरणीय दाई हामीलाई जहिले पनि साह्रो पिरो अप्ठ्यारोमा साथ दिनुहुन्छ। अघि बिहान एकपटक उहाँ यहाँ आइसक्नु भएको थियो, बिहानदेखि काम हुन्छ भनेर हामी लागि परेको थियौँ। फेरि माननीयज्यू आएको हिसाबले हामी उतै विभिन्न कामहरू भएर हामी आउन सकेनौँ। तर दाजु बिहान आएर पनि गइसक्नु भएको अवस्था हो। त्यस कारणले मोटामोटी घर अब हामीले आज सक्छौँ। अब कहिले बुझाउने हो, कहिले दिने भनेको चाहिँ अब यो आज सकेको दिनले हामी त्यो कहिले प्रेसमिट गरेर घर जिम्मा लाउने भने चाहिँ अब केही दिन लाग्छ।
हजुर, तर टिन चाहिँ आज ठोकिसक्नुहुन्छ।
र हामीले अब यो चाहिँ हजुर सक्ने हामी आज टिन ठोकिसक्ने, टिन नआइपुगेर अब यस्तै हो भनेको बेला अब आफूमा सबै कुरो नभएको कारणले गर्दाखेरि गाडी घोडाका कुराहरू छन्, त्यस कारणले गर्दा तीहरू मिलाउनु पर्दाखेरि अलिक समय लागेको अवस्था छ।
हजुर, मैले अघि एउटा के कुरा भन्दै थिएँ भन्दाखेरि हर्क साम्पाङ दुखी गरिब होइन, एकल महिला, बोल्न नसक्ने आवाजविहीनहरूको आवाज हुन्, दुखी गरिबको अभिभावक हुन् हर्क साम्पाङ भनेर मैले यसरी यो भिडियोमा विश्लेषण गर्दै थिएँ।
हजुर
सही हो के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि अहिलेसम्म तपाईँहरूले त्यसरी विश्लेषण, तपाईँहरू पत्रकार साथीहरू त एउटा राजनीतिकमा चाहिँ पुख्त जस्तै लाग्छ मलाई, किनभने धेरै चाहिँ नेतागणहरूसँग बसेर चाहिँ आपसी कुराहरू भइरहने पर्दाखेरि तपाईँहरूले राजनीतिक बारेमा धेरै ज्ञान हुन्छ। त्यस कारण तपाईँहरूले भनेको कुरा त्यस्तो गलत होइन जस्तो लाग्छ। र उहाँले चाहिँ अहिलेसम्म देखाइरहनु भएको गरिरहनु भएको कार्यले नै भन्छ। अब हामीले मेरो पार्टी अध्यक्ष यस्तो उस्तो भनौँ भने फेरि एउटा अर्को साथीले भन्छ ए हर्केको झोला। अहिले म यो टी सर्ट लाउन पनि चाहिँ साथीहरूले टिका टिप्पणी गरिरहेछन्, ए हर्केको चाहिँ झोले त्यसकै पछि लाग्यो चाहिँ सबै नै काँधैमा लगाएर बोकिरहेछ भनेर भनिरहेछन् साथीहरूले।
हजुर।
तर त्यसो पनि नभनिदिनु होला, हामीले यो श्रमदानको भेस्ट हो। श्रमदान कसले सुरुवात गर्यो भन्ने अर्थमा उहाँको भिजनलाई, हर्क साम्पाङलाई होइन, उहाँको भिजन र उहाँको सिद्धान्तलाई हामीले सिरोपर गरेर उहाँको राम्रो कुरामा हामी साथ दिइरहेका छौँ। नराम्रो कुरामा भने हाम्रो पनि खबरदारी रहन्छ।
जस्तो उहाँले त यति राम्रो काम गरिराख्नु भएको छ नि होइन, दुखी गरिबहरूलाई घर बनाइदिने उहाँको भिजन, यसको मतलब क्लियर छ, प्रष्ट छ।
हजुर
तर संसद भवनमा जुन उहाँले विरोध गरिराख्नु भएको छ नि, उप के अरे हाम्रो सभामुखलाई मानमर्दन गर्यो हर्क साम्पाङले, होइन? यस्ता खालका लालछनाहरू लागिरहेका छन्, हर्क साम्पाङले गलत गरे भन्ने किसिमका कुराहरू उठिरहेका छन्। तपाईँ एउटा नगरको अध्यक्ष भएर यो कुरालाई कसरी लिइराख्नु भएको छ?
म यसलाई अपरिपक्वताको चाहिँ उपनाम दिन चाहन्छु।
हजुर।
जसले त्यसो भन्दैछन्, जसले ती विधि विधानका कुराहरू गर्दैछन्, कसै एउटा नेता हुँ म निकै राम्रो नेता हुँ भन्नेले पनि लेखिरहेको छ, अब पदै चट्ने भयो हामी के गरौँ भन्ने। हर्क
हर्क साम्पाङको साँच्चै पद चट हुन आँटेको हो, निलम्बन हुन आँटेको हुँदैन?
त्यस्तो कहाँ हुन्छ? ह्याट हर्क साम्पाङ भनेको तपाईँ हामीभन्दा 100 गुणा अगाडि चाहिँ छन् र उहाँलाई 100 गुणा अगाडि बुद्धि विवेक छ। उहाँले के कति गर्नुपर्छ, कति गर्दा मेरो चाहिँ पद चट होला, कति के गर्दा विधि विधान त नि दफा त त्यो चाहिँ लोयरले भन्दा राम्ररी पढाएका छन् र ती कुराहरूमा आधारित भएर हरेक कुरा गर्छन्। विगतमा नभएको हो र स्थानीय सरकार हुँदा पनि ठुल्ठुला कुराहरू भए, ठुल्ठुला मुद्दाहरू छन्, तर ती खै कार्यान्वयन गर्न सके त?
हजुर।
कसैले गरेर देखाए त? यस्ता नाते त्यो के अरे लछरपाटे कुरा गर्ने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ हर्क साम्पाङसँग हर्क साम्पाङको चिन्ता नगर्नुहोस्, तपाईँले आफ्नो व्यक्तिगत चिन्ता गर्नुहोस्। तपाईँको चाहिँ राजनीति गर्ने मान्छे हर्क साम्पाङ के गर्ला को गर्ला नगर्नु, तपाईँभन्दा 100 गुणा अगाडि छन्, उहाँलाई थाहा छ यो गर्दा म गलत हुन्छु, यो गर्दा म सही हुन्छु भन्ने उहाँले छुट्याएर मात्रै कुनै काम पनि उहाँले अहिलेसम्म गरिरहेको हामीले बुझेका छौँ। अब यसो भन्दा यो अर्थ नलागेपछि यो चाहिँ हर्क साम्पाङको चाहिँ झोले नै भएछ भन्ने चाहिँ नहोस्, तर हामीले विगतका कुराहरूलाई, विगतमा घटेका घटनाहरूलाई, यी कुराहरूलाई देखेर पनि हामीले त्यो कुराहरू सिक्नुपर्छ।
झोल।
हिजो संसदमा बोल्ने प्रष्ट स्वभाव, सलिन स्वभावमा, प्रष्ट विचारमा, प्रष्ट भिजनमा अहिलेसम्मको रेकर्डमा को थियो त मलाई भन्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्तित्वले उहाँले चाहिँ नि के गर्छन्, कसो गर्छन्, के गलत गरिरहेको छ भन्नुभन्दा आफ्नो चिन्ता गर्नु होला। तपाईँहरू हर्क साम्पाङको बारेमा चिन्ता नगर्नु, म यहाँहरूलाई भन्न चाहन्छु।
भनेपछि सांसद पद निलम्बन हुँदैन, यसको मतलब
त्यो त कुनै हालतले हुनै सक्दैन। हजुर, संसद होइन, नियम छैन, होइन, त्यो संविधानमा त्यो छैन।
त नियम छ अरे नि त, अनि के अरे संविधानमा।
उनीहरूले विभिन्न त्यो सांसद पद निकाल्नको लागि त थुप्रै ठुल्ठुला क्राइमहरू गर्न पर्यो।
हजुर।
ती क्राइमहरू हो भने, ती कुराहरू पुग्यो भने गर्ने हो भन्ने हुने हो।
पुष्टि भयो भने चाहिँ सभामुखसँग मुख मुख लाग्यो भने
त हेट त्यस्ता मुख त हजुर राजनीतिमा त्यस्ता मुख सभामुख को हो त? त्यही जनताले चुने, हामी जस्तै जनताले चुनेर पठाएको पद पो सभामुख भयो त, होइन र?
हो।
हर्क साम्पाङभन्दा कम भोट लिएर चाहिँ ऊ गएको त्यहाँ के गफ गर्नु?
ए ए ए ए
ठुलो कुरा गरेर यस्तो हुन्छ? उहाँसँग अहिले उसले सभासदसँग अहिले प्रधानमन्त्री खुल्ला प्रतिस्पर्धा गरौँ भने उसले 3 भाग भेट्दैन, 3 भाग भेट्दैन, ज्यूले 3 भाग भेट्दैन, त्योभन्दा धेर हर्क साम्पाङ आउँछ।
डिपी अर्यालज्यूले।
3 भाग ज्यादा भने तपाईँ अब आँकडा लाउनुहोस्। त्यस कारणले गर्दाखेरि यस्ता सानातिना कुराहरू, यी खुरापाती कुराहरू, खुरापाती दिमागहरू बन्द गर्नुहोला। राम्रो काम गर्दैछन् त्यसलाई सहयोग गर्नुहोला, जनताको हितमा काम बोल्दैछन् ती कुरालाई साथ समर्थन गर्नुहोला। ती सानातिना कुरा तपाईँको शैतानको दिमाग लगाएर तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले कपाल दुखाउनु त्यति साह्रो जरुरी मलाई लाग्दैन।
शैतानको दिमाग भन्नुभयो, केलाई चाहिँ तपाईँले शैतानको दिमाग भन्दै हुनुहुन्छ?
नहुने कुरामा प्रोपोगन्डा फैलाउने, तपाईँ गोरो हुनुहुन्छ मैले कालो छ कालो छ भनेर हुन्छ, त्यो मेरो शैतानको दिमाग हो। तपाईँ गोरो मान्छेले मैले कालो बनाएर हुन्छ?
सही हो सर, हुँदै हुँदैन।
अनि त्यो त समाजले देखिरहेको छ त, गोरो हुनुहुन्छ राम्रो हुनुहुन्छ, तर तपाईँलाई खराब मैले भनिरहेको शैतानको दिमाग बनाएर त्यो चाहिँ शैतान दिमाग हो।
भनेपछि हर्क साम्पाङले उत्थान गरेको कुरा प्रधानमन्त्री सांसद भवनभित्र आउनु पर्यो भन्ने सही हो?
आउनु पर्यो एक दिन आउनु पर्यो मात्रै होइन, एक दिन आउँछ, हेरिराख्नु होला तपाईँले।
आउनु त पर्छ नै, पक्कै आउनुपर्छ।
हर्क साम्पाङले कुनै कुरा उठाउँदैन, उठाएपछि सत्य तथ्यमा आधारित भएर त्यो कुरा हामी सबैले देखेका छौँ, त्यो कुरा प्रमाणित गरेरै छोड्छ। हेरिराख्नु एक दिन, एक दिन अहिले विगत चुनावभन्दा पहिला हर्क साम्पाङले भनेको होइन, साथी हो विचार गरेर गर्नुपर्छ, भोट लाउनु होला तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूले, सम्पूर्ण दाताज्यू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले बुझेर गर्नुहोस् है भनेर भनेको।
हो।
अहिले फेरि नाम लियो भने त्यहीँ आउँछ होला, अनि सुकुम्बासीको के हाल्नुभयो होला?
हो, हो।
त्यो त सुकुम्बासीको भोट दिएन मैले त्यत्तिकै लिएँ भनेर ती साथीहरूले भन्यो भने फेरि त्यसको जवाब मसँग पनि छ। त्यस कारणले गर्दाखेरि यी चान्चुने कुराहरूमा सानोतिनो खुरापातीको दिमाग नलाउनु होला। म चाहिँ यो अनुरोध।
के एउटा के ग्याङ भन्ने, खरानी ग्याङ भन्ने शब्द अहिले भाइरल भएको छ नि, कसलाई चाहिँ भनेको यस खरानी ग्याङ?
हजुर, होइन, ती साथीहरूले भन्नुको लागि कस्तो रहेछ भने आफूले आफू जस्तो छ नि, आफ्नो जस्तो क्षमता जे छ नि त्यही कुरा भन्ने रहेछ।
हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि धन्यवादै छ भन्छु, भन्नेलाई पनि धन्यवाद छ जसले ती कुराहरूलाई पोजिटिभली सोचेका छन्, सोचेर ती कुराहरूलाई मचाइरहेका छन्, ती कुरो त्यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
अब अन्त्यमा हजुरको के छ राख्नुपर्ने कुराहरू?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा राम्रो काम हुँदैछ भने हामी सबैले समर्थन गरौँ। जनताको हितको लागि कुरा भइरहेको छ, ती कुराहरूलाई हामीले सबैले हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अब सच्चिनुपर्छ। सच्चिएर हामी एउटा सूत्रमा बाँधिएर यो देशको मुहार ठक्कै फेर्नका लागि हामी विभिन्न पुराना विगतमा जस्तो जाति धर्म र पार्टीमा हामी विभाजन नभइकन तपाईँ हामी समग्र नेपाली हो, तपाईँ हामी सबैको नेपाल हो भन्ने हामी सबैको मान्यता राख्दै तपाईँ हामी हातमा हात मिलाएर अघि बढ्नुको विकल्प नरहेको यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध गर्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद। हस्।